प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार साँझ देशवासीको नाममा सम्बोधन गर्दै चैत 9 गतेबाट 21 गतेसम्म संघ, प्रदेश र स्थानीय तहका सार्वजनिक, सामुदायिक तथा निजी सेवा प्रदायक संस्थाहरूबाट प्रदान गरिने नेपाल राजपत्रमा प्रकाशन गरिए अनुसारका अत्यावश्यक सेवा बाहेकका अन्य सबै सेवाहरू बन्द हुने घोषणा गरेसँगै सेयर कारोबार पनि बन्द हुने भएको हो।
विद्युतीय माध्यमबाट प्रवाह गर्न सम्भव हुने निजी क्षेत्रका सेवाहरू सम्बन्धित कर्मचारी र सेवा प्रदायकले घरबाटै प्रदान गर्न प्रोत्साहित गरिनेछ। तर सबै सरकारी कर्मचारीहरू र अत्यावश्यक सेवामा कार्यरत निजी क्षेत्रका समेत कर्मचारीहरूले यथावत रूपमा आफ्नो कार्यालयमा उपस्थित भई नियमित कामकाज गर्नुहुनेछ। सार्वजनिक सेवा प्रवाहका लागि आवश्यक पर्ने निजी सहित सबै प्रकारका सवारी साधनहरू आवश्यकता अनुसार सञ्चालन गर्ने व्यवस्था मिलाइएको छ।
नेपाल राजपत्रमा प्रकाशित 18वटा अत्यावश्यक सेवामा धितोपत्र बजार संलग्न छैन। यसबाट पनि आइतबारदेखि धितोपत्रको कारोबार सुचारू हुने छैन। यसअघि बिहिबार 5वटा लगानीकर्ता संघहरूले चैत महिनाभरि सेयर बजार बन्द गराउन माग गर्दै बोर्डमा ज्ञापन पत्र बुझाएका थिए। नेपाल धितोपत्र बोर्ड सेवन प्रधानमन्त्रीको सम्बोधनपछि धितोपत्र बजार बन्द गर्ने निष्कर्षमा पुगेको हो। नेपाल स्टक एक्सचेन्ज नेप्सेले पनि नियामक निकायको निर्देशन अनुसार सेयर कारोबार बन्द गर्ने बताएको छ।